सुरु गरौँ हामीले हैन। स्टेप चाहिँ सोइल मेकानिक्सको इनिसियल पार्टमा पनि छ हैन। अब यो सर्ट क्लास भएर अब अब्जेक्टिभको यो थ्री फेजलाई मैले यहाँ डिटेलमा भन्न त भएन, तर यसको न्युमेरिकललाई म सल्भ गर्ने तरिका हो। यसको चाहिँ फर्मुलाहरू तपाईँले सबै याद गर्नु पर्यो। अब्जेक्टिभ क्वेसनमा पढाइ हुन्छ, त्यहाँबाट पटक पटक बेसिक टर्म्सहरू सबै हेर्नु पर्यो। तर यसको एनालाइसिस गर्ने न्युमेरिकलको लागि चाहिँ एनालाइसिस गर्नको लागि म तपाईँलाई यहाँ एउटा न्युमेरिकल यो चाहिँ थ्री फेजको न्युमेरिकलको लागि हामीले एक्चुअली कस्तो गर्छौँ भने यसको यो जसरी हामीले काम गर्ने हो त्यसै गरी जस्तो तपाईँको यसलाई हामीले एनालाइसिस कसरी गर्ने गर्छौँ भने तिनवटा चिज चाहिँ हामीले नाप्छौँ क्या जहिले पनि। सोइलको डेन्सिटी मास बाई भोल्युम गरेपछि आउँछ हैन, मोइस्चर कन्टेन्ट ओभन ड्राइड मेथडबाट, पिक्नोमिटर मेथडबाट, स्पेसिफिक ग्राभिटी अफ सोलिड, यो तिनवटा चिज चाहिँ हामीले के गर्छौँ भन्दा टेस्ट गर्छौँ सोइलको। रियल फिल्डमा हामीले काम यसै गरी गर्ने हो र यही प्याटर्नबाट क्वेसन सोध्ने गरे। यो आइसकेपछि अब तपाईँले यसको एनालाइसिस अथवा न्युमेरिकललाई पनि तपाईँले यो फ्लो चार्टमा लैजानुपर्छ क्या। जहिले पनि यहाँबाट फर्स्ट हामी के क्यालकुलेट गर्छौँ भन्दा रो ड्राई क्यालकुलेट गर्छौँ। ड्राई डेन्सिटी हामीलाई थाहा छ, ड्राई डेन्सिटीको फर्मुला के हो भने rho by 1 plus W हैन। रो माथि नापिसकेको छ, मोइस्चर कन्टेन्ट डब्लु नापिसकेको छ, स्पेसिफिक ग्राभिटी अफ सोलिड हामीलाई थाहा छ। तिनवटा हामीले टेस्ट गर्छौँ। रियल सोइलमा काम गर्ने तरिका पनि त्यही नै हो होइन। यो रो ड्राई निकाल्छौँ हामी सबभन्दा पहिला एनालाइसिसमा सोइलमा काम गर्दा। त्यसपछि हामीले के गर्छौँ भन्दा यो रो ड्राई निकालिसकेपछि भोइड रेसियो ई निकाल्छौँ। भोइड रेसियो कुन फर्मुलाबाट? यो फर्मुलाबाट, rho dry equals to G rho W by 1 plus E। यो फर्मुलाबाट हामी भोइड रेसियो निकाल्छौँ होइन। सबै सोइलका के अरे थ्री फेजका बेसिक टर्म्सहरू हामी यसै गरी निकाल्दै जाने हो। त्यस्तै रो ड्राई आइसकेपछि we can calculate NA. NA is the percentage of air void होइन। यो फर्मुलाबाटै rho dry equals to 1 minus NA G rho W by 1 plus E भन्ने फर्मुलाबाट हामी पर्सेन्टेज अफ एयर भोइड निकाल्छौँ। त्यस्तै हामीलाई न्युमेरिकलमा कहिले कहिले पोरोसिटी निकाल भनेर सोध्या हुन्छ। पोरोसिटी यहाँबाट निकाल्छ हामीले, निकाल्ने यसै गरी हो, N equals to E by 1 plus E भन्ने फर्मुलाबाट निकाल्छौँ। एनए र एन आइसकेपछि एयर कन्टेन्ट आउँछ एसी, किनकि यो फर्मुला हामीले युज गर्छौँ NA equals to N into AC होइन। हामीलाई डिग्री अफ स्याचुरेसन निकाल भन्छ एसआर, हामीले युज गर्ने फर्मुला यो हो, SR into E equals to W into G होइन। त्यस्तै हामीले यसैबाट निकाल्ने हो सोइल स्याचुरेट हुँदाखेरि कति डेन्सिटी हुन्छ भनेर रोस्याट, किनकि रोस्याटको फर्मुला हामीलाई थाहा छ, rho sat equals to E plus G rho W by 1 plus E। त्यसपछि यही रोस्याटबाट हामीले पानी मुनि भएको सोइलको रो सब निकाल्छौँ। कुन फर्मुलाबाट भन्दा rho sat equals to rho sub equals to rho sat minus rho W। हामीले सोइलको थ्री फेज एनालाइसिस गर्ने तरिका यो हो। यो हामी रियलमा यसरी काम गर्छौँ। सोइलका सबै बेसिक टर्म्सहरू हामी निकाल्छौँ। त्यस कारण यो साइकल जसलाई हामी फलो गर्छौँ त्यो हामीले जान्न जरुरी छ। मैले फेरि दोहोऱ्याएँ, डेन्सिटी हामी core cutter method, sand replacement मेथडहरूबाट density निकाल्छौँ, ओभन ड्राई मेथडबाट मोइस्चर कन्टेन्ट निकाल्छौँ, पिक्नोमिटर टेस्ट गरेर specific gravity of solid G निकाल्छौँ होइन। र त्यसको यो साइकलमा बसेर हामी सबै बेसिक टर्म्सहरू निकाल्ने हो। यो साइकल चाहिँ हामीले याद गर्न जरुरी छ न्युमेरिकलको लागि।